दृश्य हो रामशाह पथको। लेन क्रस गरे 10,000 जरिवाना। राजधानीको सवारी आवागमनलाई सहज बनाउन महिनै पछि नयाँ अभियान ल्याउने ट्राफिक प्रहरी अहिले लेन अभियान ल्याएको छ। तर ट्राफिक प्रहरीको यो अभियानप्रति कतिपयले असन्तुष्टि व्यक्त गरेका छन्।
ट्राफिकले नियम भन्दा नि हामी ड्राइभर खलासीले नियम गर्नुपर्ने हो खास, किनभने स्टपमा रोक्ने स्टपमा झार्ने भने सजिलो, सबै पेसेन्जर दुर्घटना नै हुँदैन होइन। तर यसमा चाहिँ अहिले लागु भइसकेको छैन, किनकि अब जस्तै म एउटाले रोकेर नि भएन, मैले यहाँ रोकेँ भने अर्कोले त्यहाँ पछाडि रोकिदिन्छ, त्यो सबैले लागु चाहिँ भइसकेको छैन।
राजधानीका अधिकांश सडक साँघुरा छन् र ती सडकमा क्षमताभन्दा कैयौँ गुणा बढी सवारी साधन गुड्ने गरेका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाको तथ्याङ्क अनुसार राजधानीमा दिनहुँ 12 लाखको हाराहारीमा सवारी साधन गुड्ने गरेको छ। कतिपय सवारी चालकले सडक अनुशासन उल्लङ्घन गरी आफू र अरूको ज्यान समेत जोखिममा पारेकाले नियममा कडाई ल्याउनु परेको ट्राफिक प्रहरीको भनाइ छ। महाशाखाले ट्राफिक नियमलाई प्रविधि मैत्री, ट्राफिक बत्ती सुचारू र सीसी क्यामेराको विस्तारलाई तीव्रता दिने तयारी समेत गरेको छ।
भोलिका दिनमा हाम्रो पहिलो उद्देश्य भनेको चाहिँ ट्राफिक व्यवस्थापनलाई प्रविधि मैत्री बनाउने भन्ने नै हो र त्यसमा चाहिँ ट्राफिक लाइट जडानका कुरा, सीसी क्यामेरा विस्तारका कुरा, अनलाइन सेवा विस्तारका कुरा हैन, अनि त्यस्तै ट्राफिक सचेतनालाई पनि डिजिटल्ली यसलाई चाहिँ लाने।
सडक अत्यन्तै संवेदनशील विषय हो। थोरै मात्र लापरवाही गरे यसले आफ्नो मात्रै नभई अरूको समेत ज्यान लिने भएकाले ट्राफिक नियमभन्दा पनि आफै सचेत बन्न पर्ने कतिपयको भनाइ छ।
जहाँ पायो त्यहाँबाट बाटो काट्दाखेरि मान्छे दुर्घटना हुन सम्भव हुन्छ होइन, कति मान्छेको ज्यान गइरहेछ, त्यस कारण त्यो पालना गर्नुपर्छ।
ट्राफिक प्रहरीले ल्याएको पछिल्लो अभियान प्रशंसायोग्य छ, तर पूर्वाधार बिना सञ्चालन गरिएको यो अभियानको नियति पछिल्ला अभियानहरू जस्तै नहोला भन्न सकिन्न।